च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्सक्राइब गर्नुहोस् च्यानल ग्लोबल साँझीलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। यदि तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सेयर सम्बन्धी ताजा जानकारी र अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। मित्रहरू, रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ धितोपत्र बोर्ड नेपालले स्वीकृत गरिसकेको छ र अब तुरन्तै यो कम्पनीको आइपिओ सेयर बजारमा आउनेछ। अहिले प्राप्त सूचना अनुसार रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीले अनअडिटेड फाइनेन्सियल रिपोर्ट सार्वजनिक गरिसकेको छ चौथो क्वार्टरको आर्थिक वर्ष 2076-77 को लागि र कम्पनीले राम्रो नाफा प्राप्त गर्न सफल भएको छ र कम्पनीले 4.33 करोड रुपैयाँ नेट प्रफिट कमाउन सफल भएको छ यो क्वार्टरमा। र अघिल्लो आर्थिक वर्ष 2075-76 को सोही क्वार्टरमा कम्पनीले 2.92 करोड रुपैयाँ नेट प्रफिट मात्र गर्न सफल भएको थियो र यो वृद्धि दर 48.45% रहेको छ। इन्सुरेन्स कम्पनीले 1.36 अर्ब रुपैयाँ प्रिमियमबाट कमाउन सफल भएको छ आर्थिक वर्ष 2076-77 क्वार्टर फोरमा र यो गत वर्षभन्दा बढेर गएको छ। गत वर्ष इन्सुरेन्स प्रिमियम 73.11 करोड रुपैयाँ मात्र रहेको थियो। हाल कम्पनीको पेड अप क्यापिटल 1.47 अर्ब रहेको छ भने रिजर्भ एन्ड सरप्लस 14.32 करोड रुपैयाँ रहेको छ र रिलायन्स लाइफ इन्सुरेन्सको लाइफ इन्सुरेन्स फन्डमा 1.14 अर्ब रुपैयाँ रहेको छ। रिलायन्स लाइफ इन्सुरेन्सको आइपिओ धितोपत्र बोर्ड नेपालले स्वीकृत गरिसकेको छ र यो अब नेपाली सेयर बजारमा तुरन्त प्राथमिक सेयर निष्कासन हुनेछ। रिलायन्स लाइफ इन्सुरेन्स जम्मा 63 लाख कित्ता प्राथमिक सेयर निष्कासन गर्नेछ। प्रति कित्ता रु 100 रुपियाँको दरले यो आइपिओ उपलब्ध हुनेछ र यो 63 करोड रुपियाँको प्राथमिक सेयर निष्कासन हुनेछ। रिलायन्स लाइफ इन्सुरेन्सको total paid up capital IPO निष्कासन पश्चात 2.10 अर्ब रुपैयाँ हुनेछ। यो आइपिओ निष्कासन पश्चात कम्पनीको सेयरको रेसियो 70:30 प्रमोटर र पब्लिकको रेसियो हुनेछ। यसको इस्यु म्यानेजरमा सानिमा क्यापिटल लिमिटेड रहनेछ भने आइसिआरए नेपालले ग्रेड 4 रेटिङ दिएको छ र यो ग्रेड 4 रेटिङ भनेको औसतभन्दा तल रहेको छ। रिलायन्स लाइफ इन्सुरेन्सले भर्खरै 2077 साल असाढ 8 गते साधारण सभा घोषणा गरेको थियो र यो साधारण सभामा यो आइपिओ निष्कासन गर्ने बारे प्रस्ताव ल्याएको थियो। कम्पनीको वित्तीय विवरणको कुरा गर्दाखेरि यस कम्पनीले जम्मा 7,632 वटा इन्सुरेन्स पोलिसी जारी गरेको छ। यसको नेट प्रिमियम 57.78 करोड रहेको छ भने पेड अप क्यापिटल 1.47 अर्ब। त्यसैगरी यसको रिजर्भ र कोषमा 13.63 करोड रहेको छ भने प्रति सेयर आम्दानी 6.34 रहेको छ र यो अब सेयर तुरन्तै खुल्नेछ साथीहरू र तपाईहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, केही जिज्ञासा भए तल कमेन्ट बक्समा लेख्नुहोला र भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्न नभुल्नुहोस्।